यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। केही दिन अगाडिको एउटा घटना हो। यो झोला र यी कपडाहरू यदि कसैको हो भने सम्पर्कमा आइदिन आग्रह गर्छु। हजुरहरूले लानुपर्ने आफ्नो झोला नलगेर अरूको झोला लग्नु भएको छ। यसमा अत्यन्तै महत्त्वपूर्ण सामग्री भएको झोला गएको छ, त्यहाँ नगद रकम पनि छ। अत्यन्तै पीडामा हुनुहुन्छ। यो चाहिँ कहाँको घटना हो म हजुरहरूलाई सुनाउँछु। मुलकोट हजुरहरूलाई थाहा छ होला। मुलकोटको व्हाइट हाउस होटलको अगाडिबाट चढेको बसमा हो। लगभग 11 बजे चढेको उहाँहरू चढ्नु भएको थियो। यो इसु हुनुहुन्छ, इसु श्रेष्ठ। र 3:25 तिर आसपासमा त्यति बेला भिमानमा झर्नु भएको रहेछ उहाँहरू। र कालो ब्याग छ भन्नुभएको छ। कालो ब्यागमा उहाँहरूको महत्त्वपूर्ण सामग्री भएको, नगद रकम भएको त्यो ब्याग अरूसँग गयो। जुन ब्याग उहाँहरूसँग आउनुपर्ने थियो त्यो ब्याग अरूको ब्याग आएको छ। अत्यन्तै चिन्तामा हुनुहुन्छ। पैसा त आफ्नो ठाउँमा छ, अरू त्यहाँ महत्त्वपूर्ण सामग्रीहरू रहेछ। प्लिज इमान्दारिताका साथ जसले लग्नु भएको छ बुझाइदिन आग्रह गर्छु। उहाँहरूले खोजेका लागि धेरै प्रयत्न गर्नु भएको छ। मैले यो ब्यागको पनि भिडियो यहाँ राखेको छु। ब्यागभित्र के के सामान छ यो भिडियो मैले यहाँ राखेको छु। मैले यो भिडियोमा उहाँले बोलेको पनि राखेको छु।
नमस्ते, मेरो नाम ईश्वर श्रेष्ठ।
इसु श्रेष्ठ हुनुहुन्छ, उहाँको नाम इसु श्रेष्ठ हो। इसु श्रेष्ठ रामेछाप निवासी हुनुहुन्छ। मुलकोटबाट भिमान जाने क्रममा चढेको बसमा उहाँको महत्त्वपूर्ण सामग्री, आफ्नो बच्चाको, आफ्नो श्रीमानको आफ्नो सामग्रीहरू छ। प्लिज इमान्दारिताका साथ बुझाइदिनु होला। 3 दिन भइसक्यो, परिवारले खोजेका लागि धेरै प्रयत्न गरेको छ। हामी इमान्दारिता नभुलौँ। इमान्दारिता भन्दा ठुलो सम्पत्ति यो संसारमा केही पनि छैन। आज एउटा व्यक्तिको सामानहरू कति महत्त्वपूर्ण हुन्छ। आज अरू जसले भेट्टाउनु भएको छ उहाँलाई पनि अरूको सामान के को मतलब छ र? केही आवश्यकता पक्कै पर्दैन होला। त्यहाँ केही रकम छ, 1 लाख रुपियाँ पैसा छ। प्लिज यो 1 लाखले जिन्दगी चल्दैन। हजुरले पनि दिन खोज्नु भयो होला, कसरी दिन सकिन्छ भनेर प्रयत्न गर्दै हुनुहुन्छ होला। बिन्ती गर्छु म अर्जुन भुसाल हजुरलाई प्लिज बुझाइदिनुहोस्। बुझाउने व्यक्तिलाई हामीले सम्मान गर्छौँ, पुरस्कार दिनेछौँ, सामाजिक सञ्जालका माध्यमबाट सम्मान गर्नेछौँ। बिन्ती गर्छु, मुलकोटबाट भिमान जाने क्रममा चढेको बसमा यदि कसैको झोला साटिएको छ, त्यो कालो कलरको झोला हो र जसको झोला यहाँ जसको उहाँसँग गएको झोला लानु भएको छ त्यसमा 1 लाख रुपियाँ पैसा पनि छ, अरू कपडाहरू पनि छ। र अहिले जोको झोला उहाँको जसको उल्टो भएको छ, साटिएको छ, त्यस कारणले सम्बन्धित व्यक्तिले आफ्नो झोला लग्नुहोला। सम्पर्कका लागि हाम्रो नम्बर हो 9855054341, 9855515341 मा फोन गर्नुहोला। यो म्यासेज सबैसम्म प्रवाह होस्। बाँकी जसको झोला साटिएको छ, उहाँले आफ्नो सामानहरू हरायो भन्नुभएको छ, उहाँको भिडियोलाई मैले यहाँ जोडेको छु, यो हेरिदिनु होला। नमस्कार।
नमस्ते, मेरो नाम ईश्वर श्रेष्ठ। मेरो घर चाहिँ रामेछाप गाउँपालिका 3 भिरपानी हो भने मेरो माइत चाहिँ राप्ती 4 भण्डारा चितवनमा हो। हामी चाहिँ दसैँको भोलिपल्ट मुलकोट व्हाइट हाउस होटेलको अगाडिदेखि हामी बस चढेको हो। ऱ्यान्डम जुन भेट्यो त्यही गाडी, एकदम दसैँको भोलिपल्ट त एकदम बिजी हुन्छ नि त, जुन गाडी भेट्यो त्यही गाडीमा चढेको छ। न गाडीको नम्बर थाहा छ, न ड्राइभरको नम्बर थाहा छ, केही पनि हामीलाई केही पनि थाहा छैन। अनि अहिले चाहिँ हामीले खोज्दाखेरि चाहिँ खलासीसम्मको नम्बर हामीले भेटेको छौँ होइन। अनि त्यहाँबाट हामी बस चढ्यो। अनि सेम मेरो ब्याग पछाडि डिक्कीमा राख्थ्यो। अनि सेम मेरो जस्तै ब्याग अर्को एउटा प्यासेन्जरको पनि रहेछ। उहाँ चाहिँ कहाँबाट झरेको मलाई थाहा छैन होइन। एउटै ड्युटो सेम सेम एउटै कालो ब्याग दुइटा रहेछ त्यो डिक्कीमा होइन। अनि हामी चढ्यौँ। अनि हामी चढेर हामी क्याबिनमा थियौँ होइन। अनि मसँग 3 महिनाको बेबी अनि हस्बेन्ड अनि म हो। अनि क्याबिनमा चढ्यौँ। अनि त्यहाँको मान्छेहरूले नि कस्तो माया लागेर नि मेरो बेबीहरू समातिदिनु भयो, एकदम हेल्प गरिदिनु भयो त्यति बेला मलाई होइन। अनि मलाई एकदम सजिलो भइरहेको थियो त्यति बेलासम्म। अनि खुर्कुटमा ठ्याक्कै खाना खान रोक्यो। रोकेपछि हामीलाई सिट मिलाइदिनु भयो खलासी दाइले। अनि हामी सिटमै बस्यौँ। अब हामीलाई केही आइडियै छैन कि त्यो मान्छे कहाँ झऱ्यो, हाम्रो ब्याग कसरी लग्यो। अब त्यो मान्छेको नि गल्ती त होइन, एउटै सेम ब्याग छ, उहाँले पनि आफ्नो ब्याग भनेर लिएर गएको रहेछ। अब हामी चाहिँ विमानमा झर्दाखेरि एउटा मात्र कालो ब्याग त्यहाँ रहेछ, हामीले जुन राखेको ठाउँमा रहेनछ, कुनामा रहेछ कि हाम्रो ब्याग चाहिँ होइन। अब गाडीमा यताउता गर्दाखेरि कुनामा पुग्यो होला भन्ने हाम्रो सोच भयो होइन। हामीले चाहिँ हाम्रो ब्यागै लिएर आयो कि हाम्रो ब्याग होला भनेर लिएर आयो, तर उहाँको ब्याग चाहिँ मसँग पऱ्यो, मेरो ब्याग चाहिँ उहाँले लिएर जानुभयो कि होइन। प्लिज तपाईँहरूले यो भिडियो देख्नुभएको छ भने, तपाईँहरूसँग पुगेको छ भने यो भिडियो होइन, मेरो ब्याग प्लिज मलाई फिर्ता ल्याइदिनु होला। त्यहाँ मेरो कस्तो इम्पोर्टेन्ट सामानहरू छ, पैसा छ, प्लिज मलाई त्यो ब्याग फिर्ता ल्याइदिनु होला। हजुरको सामान एकदम सेफमा राखिदिएको छौँ। अब हामीले आफ्नो ब्याग भनेर खोल्दाखेरि चाहिँ हजुरको कपडाहरू देख्दा देख्यो होइन त्यति बेला, फेरि हामीले त्यहीँ राखेर सेभ गरेर राखिदिएको छौँ। तपाईँहरूले नि प्लिज मेरो त्यति बेला त्यो मान्छे कालो ब्याग लिएर कतै जानुभएको देख्नु भएको छ भने, झर्नु भएको छ भने त्यो प्लिज मलाई कन्ट्याक्ट गरिदिनु होला। को हो चिन्नु भएको छ भने प्लिज मलाई भनिदिनु होला।
मलाई जहाँसम्म लाग्छ कि उहाँ चाहिँ एक्लै नै ट्राभल गर्नुभएको थियो। उहाँको के अरे हेर्दाखेरि चाहिँ, सामान हेर्दाखेरि चाहिँ अब भनौँ न एउटा मात्रै केटी नै हो जस्तो लाग्छ ट्राभल गर्नुभएको त्यो बसमा। अरू कसैको पनि कपडा थिएन, उहाँकै मात्रै कपडा थियो नि त। त्यही भएर प्लिज मेरो ब्याग हजुरबाट छ भने, हजुरबाट मेरो भिडियो पुगेको छ भने मलाई पठाइदिनु होला। एकदम मलाई जरुरी छ त्यो ब्यागको होइन। प्लिज कोही मान्छेले मलाई त्यहाँ देखेको थियो भने, नोटिस गरेको थियो भने प्लिज मलाई हेल्प गरिदिनु होला। त्यो मान्छे उहाँ कहाँ बस्नुहुन्छ, कुन ठाउँमा झर्नु भएको होला भनेर प्लिज मलाई बताइदिनु होला।